केशर बहादुर राणाज्यूलाई सभाध्यक्षको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 का महिला वडा सदस्य श्री शर्मिला विकज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा आलमदेवी स्वास्थ्य चौकी का इन्चार्ज श्री लोकबहादुर सिन्जापतिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण क्रममा यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 का पूर्व वडा सदस्य श्री शारदा कुमारी विकज्यूलाई अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण क्रममा यसै कालीगण्डकी गाउँपालिका द्वारा आयोजित अध्यक्ष कप महोत्सवमा यसै वडाको सहसंयोजक को पदभार जिम्मेवार प्राप्त गर्नुभएका साथै आलमदेवी बहुउद्देश्य क्लबका अध्यक्ष श्री बुद्ध सिंह राणाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आलमदेवी बहुउद्देश्य क्लबकै संयोजक श्री सुभाष थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का प्राविधिक श्री अनिल साहनीज्यूलाई पनि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका पूर्व सभापति श्री भोपाल सिंह थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो अत्यन्त चर्चित कोरियोग्राफर एवं क्याराभान मुभीका प्रोपाइटर श्री गणेश थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। सञ्चालक श्री चुडामणि थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का कम्प्युटर अपरेटर श्री माया राणाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 फुटबलका संयोजक युवराज गाहा, क्रिकेटका संयोजक युवराज गाहा। यसै गरी साथै यस भलिबलको क्याप्टेन बसन्त झेडीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। माफ गर्नुहोला, हामी एउटै परिवारको कार्यक्रम भएको कारणले गर्दा अतिथिको क्रममा केही छुटमुट भएको खण्डमा चाहिँ माफी चाहन्छु।
हामीसँग पुरै वडाको टिमबाट केही पनि छैन, धन्यवाद बाहेक अरू दिन केही पनि सक्दैनौँ। हाम्रो लागि त्यतिसम्म गरिदिनु भयो, त्यही नै हाम्रो कालीगण्डकी 2 भनेर चिनाइदिनु भयो, त्यति नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो। त्यहाँभन्दा धन्यवाद बाहेक अरू दिन हामी केही पनि सक्दैनौँ, तर एउटा इज्जतसँग फर्किन पायौँ, त्यही नै सबभन्दा ठुलो कुरा हो। खेलकुद एउटा अमूल्य चिज रहेछ भन्ने पनि महसुस गरेको छु हिजोबाट, विशेष गरी हिजोबाट खेलकुद अति नै महत्त्वपूर्ण रहेछ भन्ने पनि महसुस गरेको छु। यसभन्दा अघि मलाई लागेको थिएन, यति मेरो पर्सनल मलाई लागेको थिएन कि यति महत्त्वपूर्ण छ भन्ने लागेको थिएन। तर कतिको खुट्टा, कतिको हात, कति लडाइँ, कति पिटाइ सहनु भएको छ, त्यो देख्दाखेरि अति नै दुःख लागेको छ। त्यति गर्दा पनि प्रथम स्थान हासिल गर्न सकेनौँ, त्यो दुःखको कुरा हो। तर त्यति भएर पनि दोस्रो स्थान हासिल गरेर फर्किन पायौँ, त्यो पनि गौरवको कुरो हो। त्यो एकदमै खुसी छु र सबैलाई म पुनः कालीगण्डकी वार्ड नम्बर 2 को तर्फबाट र म व्यक्तिगत तर्फबाट सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
यसै वडाको कार्यक्रम संयोजक सहसंयोजकको तर्फबाट म सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
सर्वप्रथम त मैले धेरै गर्नुपर्ने कुरा छैन। सकेसम्म हामीले एउटा लक्ष्य राखेका थियौँ, सकेसम्म हामीले यसपालि चाहिँ यो 2069 सालको वडाध्यक्ष कप अवश्य पनि जितेर ल्याउनेछौँ भन्ने एउटा आशा राखेका थियौँ। त्यही अनुसार नै हामीले तयारी पनि गरेका थियौँ, त्यही अनुसार नै हामीले खेलाडीहरूलाई पनि जुटाएका थियौँ र त्यही अनुसार नै हाम्रो खेल पनि भएकै हो, राम्रै गरेको हो। सकेसम्म खेलाडी मित्रज्यूहरूले पनि आफ्नो बेस्ट देखाउनै भएको। कतिपय ठाउँहरूमा चाहिँ हामीले यो जित हासिल गऱ्यौँ र कतिमा चाहिँ अलिकति अधुरो पनि रह्यो, तर केही छैन। जस हामी एक हिसाबले हेर्नु पर्दाखेरि वडा अध्यक्ष कपको जितको नजिक नजिकै हिजोको अन्तिम दिनसम्म पनि, फाइनल दिनसम्म पनि हामी वडा अध्यक्ष कप उठाउनेको लक्ष्य नजिक नजिक पुग्दा पुग्दै पनि अलिकति निराशा भोग्नु पर्यो। धेरै खेलहरूमा हामी फाइनल पुगिसकेका थियौँ। लगभग 6-7वटा खेलमा हामी फाइनलमा पुगिसकेका थियौँ। 7वटा खेलमध्ये कोही खेलमा चाहिँ हामीले दुःखपूर्वक खेलबाट बहिष्कारको एउटा उस पनि भोग्नु पर्यो। अति नै दुःखको कुरा हो। यो विषयमा चाहिँ म आदरणीय हाम्रा यहाँ वरिष्ठ हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरामा अलिक बुझेर जानकारी लिएर सबैसँग सल्लाह गरेर यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गर्नुपर्नेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने गेमको पनि आफ्नै रुलहरू छ, कति बेला के गर्नुपर्ने हो त्यो चाहिँ भएको देखिनँ। कतिपय हुन त कार्यक्रम गर्न धेरै नै दुःखको कुरा हो। हामी पनि अब क्लबले गरेको कार्यक्रमहरूमा हामीले पनि महसुस गरेका छौँ। कति बोल्नभन्दा काम गर्न अति नै गाह्रो छ, एउटा म्यानेजिङ गर्न गाह्रो छ। यस हिसाबले पनि हामीले गाउँपालिकालाई यत्तिकै दोष दिनुभन्दा पनि जस काम गर्नलाई गाह्रो छ त्यो हिसाबले चाहिँ कतिपय काम गर्दै जाँदा पनि केही भुलहरू हुनसक्छ, केही त्रुटिहरू हुनसक्छ। तर पनि त्रुटि हुनसक्छ भन्दा भन्दै पनि कतिपय त्रुटिहरू हेर्दाखेरि यो एउटा प्लानिङ त्रुटि जस्तो देखियो, यो एउटा सुरुमै योजनाबद्ध रूपमा गरिएको त्रुटि देखियो। यसकारण हामीले यस्ता कुराहरूलाई एकदम धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। गेममा आउँदा आउँदै पनि, गेममा खेल्दा खेल्दै पनि अन्तिम चरणमा आएर पनि हामीलाई यस्ता दुःखहरू पाउँदा अथवा यो समस्या पाउँदा हामीलाई एकदमै एकदमै दुःख लागेको छ। हाम्रा खेलाडी भाइहरूलाई पनि धेरै दुःख लागेको छ, हामीलाई पनि धेरै दुःख लाग्यो। यस्ता कुराहरू चाहिँ भोलिका दिनहरूमा नहोस्, यस्ता घटनाहरू नहोस् भन्न म चाहन्छु र यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले पनि धेरै ख्याल गर्नुहोला। यति नै भन्छु म, धेरै कुरा चाहिँ अब के गर्ने होइन। र अन्त्यमा सम्पूर्ण खेलाडी मित्रहरूलाई हामीले अगाडि देखेका छौँ यो ट्रफी। यो ट्रफीको लागि म सम्पूर्ण खेलाडी मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आलमदेवी बहुउद्देशीय ग्रामीण सेवाको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
तर बाधक अरू बन्दिन हामीलाई म अलिकति यो चाहिँ हुँदैन, कसैले पनि चाहँदैन यो कुरालाई। बाधक खेल बाहेक अरूको बाधक नबनिदियोस्। आगामी दिनहरूमा, आगामी वर्षहरूमा मैले मेरो व्यक्तिगत तर्फबाट र मैले आलमदेवी बहुउद्देश्य ग्रामीण सेवा परिवारको तर्फबाट र मैले मेरो के गर्न सक्छु खेलको लागि यो चाहिँ पूर्ण रूपमा विगत 15 वर्ष अगाडिदेखि नै गर्दै आएका छौँ। बुद्ध सर, म लगायत हाम्रो सप्पु सर हुनुहुन्छ होइन, हाम्रो गोपाल सर, केशव सरले धेरै साथ दिनुभएको छ। भाइहरूलाई र बहिनीहरूलाई खेललाई कसरी अगाडि बढाउने हो र के गर्ने हो यसको लागि हामी तयार छौँ। र तपाईँहरू चाहिँ अझ जुझारु रूपमा आगामी वर्षमा हामीले एकपटक म सर नाम लिन चाहन्छु। महिला फुटबलमा द्वितीय हुने बहिनीहरूलाई धेरै धेरै सम्मान छ है।
महिला फुटबलमा द्वितीय हुने बहिनीहरूलाई धेरै धेरै सम्मान छ। महिला पुरुष फुटबलमा पनि द्वितीय हुने भाइहरूलाई पनि धेरै धेरै सम्मान छ। यसै गरी महिला भलिबलमा पनि द्वितीय हुने बहिनीहरूलाई पनि धेरै धेरै सम्मान छ। यसै गरी सिङ्गल टिटीमा द्वितीय हुने किरण भाइलाई पनि धेरै धेरै सम्मान छ। र हाम्रो तर्फबाट गोल्ड मेडल ल्याउने भाइ शिशिर सिंह राणा र द्वितीय हुने भाइ विशाल परियार धेरै धेरै सम्मान छ खेलमा। यसै गरी हाम्रो वडाको लागि सम्पन्न सिंहजाली 120 मिटर दौडमा सिल्भर मेडल ल्याउने भाइलाई पनि धेरै धेरै सम्मान छ। खेलसँग हामी जोडिएका छौँ। धेरै बोल्छु भनेको थियो, भाइहरूको एउटा माया ममता, खेलसँगको एउटा लगाव हामीसँग छ। खेललाई चाहिँ हामीले चाहिँ सदाबार बसन्त भाइ हाम्रो लागि अगाडि छन्। हामीले गर्नुपर्ने कामहरू के गर्नुपर्छ कुशल, हामीले गर्नुपर्ने काम के गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। आगामी वर्षमा वडा नम्बर 2 ले प्रथम कप ल्याउने, प्रथम अध्यक्ष कपको प्रथम ल्याउने यो हाम्रो बाचासहित म अरुणदेवी बौद्ध ग्रामीण सेवा परिवारको हामीलाई रोक्नेहरूलाई हामी छौँ। वडाले पनि हेर्नु पर्यो यो कुरालाई, सबैले हेर्नु पर्यो, संरक्षण भएन त हेर्नु पर्यो नि हामीले। के बाटो छ त हामीसँग? 7 विधामा हिजोको दिनसम्म 7 विधामा फाइनल पुगेको वडा नम्बर 2 होइन हो कि होइन ल? हिजोको दिनसम्म 7 विधामा वडा नम्बर 2 फाइनल थियो। आजको दिनमा हामी थर्ड हुनुपर्ने कारण के त? हामी कमजोर हो, हामी कमजोर त होइन नि वास्तवमा। हामी त जुधेर छौँ, खेलसँग हामी जुधिरहेको छौँ, हामी त खेलसँग त अगाडि छौँ, अब्बल छौँ हामी खेलमा। We can do it, होइन र? हामी गर्न सक्छौँ त। हामीले चाहेको के हो? हामीलाई बाधक, हामी खेल बाधक बन्दी हामी स्वीकार्य छौँ, अरू बाधक बन्दी हामी स्वीकार्य छैनौँ। यो कुरालाई बुझ्नु पर्यो हामी सबैले। खेल बाधक बन्दी हामी स्वीकार्य छौँ, खेल्दा खेल्दै कुनै खेलाडी साथी इन्जर भएर हामी हार्नु पऱ्यो हामी स्वीकार्य छौँ, तर अरू चिज बाधक बन्दी त हामी स्वीकार्य छैनौँ। यो कुरालाई हाम्रो वडा कमिटीले पनि बुझ्नु पर्यो, हामीले पनि गर्नुपर्ने काम गर्नु पर्यो।
हामीले गरेनौँ तर स्वर्ण पदक र रजत पदक अथवा प्रथम र द्वितीय भनिन्छ हामीले, त्यसमा हामीले स्थान प्राप्त गर्न सफल भएका छौँ। र हामीले जम्मा जम्मी पालिका अध्यक्ष कप 2079मा हामीले जम्मा 8वटा पदकहरू प्राप्त गरेका छौँ र त्योमध्ये हामीले र स्वर्ण पदक एउटा हामीले स्वर्ण पदक प्राप्त गर्न सफल भएका छौँ। स्वर्ण पदक प्राप्त गर्ने 1500 मिटर पुरुष दौड, पुरुष रनिङमा 1500 मिटर पुरुष दौडमा शिशिर सिंह राणा भाइले स्वर्ण पदक प्राप्त गर्न सफल हुनुभएको छ। र त्यसै गरी रजत पदक 7वटा रहेको छ विभिन्न विधामा। 1500 मिटर पुरुष दौडमै विशाल रणपाल भाइले पाउनुभएको छ। त्यसै गरी पुरुष फुटबल टिमले प्राप्त गरेको छ, महिला फुटबल टिमले प्राप्त गरेको छ, महिला भलिबलले प्राप्त गरेको छ, 100 मिटर दौडले प्राप्त गरेको छ। 100 मिटर दौडमा बबिता पाण्डे बहिनी सहभागी भएकी थिइन् र टिटी सिङ्गल पुरुषतर्फ प्राप्त गरेको छ, जसमा सहभागी भाइ किरण थापा रहेका छन्। र अर्को 200 मिटर दौडमा प्रशान्त सिंह राणा र 7वटा रजत पदक प्राप्त गरेको छ भने एउटा स्वर्ण पदक गरी जम्मा 8वटा पदक प्राप्त गरेको छ वडा नम्बर 2ले। यसको लागि चाहिँ हामी खेलाडी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हामी कार्यक्रमको रूपरेखा अनुसार हामी भाइहरूलाई अबिर र खादा मार्फत हामी सम्मान गर्ने एउटा सानो एउटा कार्यक्रम वडाले सम्झिनुपर्छ है। यस्ता खेलाडीहरूलाई भविष्यका भावी दिनहरूमा भावी अध्यक्ष कप लगायत पालिका स्तरीय खेलकुद, प्रदेश स्तरीय खेलकुद, अन्य जिल्लामा हुने खेलकुदहरूमा पनि हाम्रो वडा नम्बर 2 एउटा सहभागी बनोस्, एउटा राम्रो चाहिँ कार्यक्रम प्रस्तुत, राम्रो खेल प्रस्तुत गर्न सकोस् भन्ने उद्देश्यका लागि एउटा हौसला मात्रै हो यो। वडा नम्बर 2ले एउटा तत्कालै आज यो कार्यक्रम राख्नुको उद्देश्य खेलाडी भाइ बहिनीहरू टाढा टाढाबाट पनि आउनु भएको छ। त्यसकारण हामी कुनै एउटा पूर्व तयारी हामीसँग त्यति ठोस रूपमा त रहन सकेन। त्यो सामान्यतया छलफल मार्फत हामी आज केही न केही भए पनि वडाबाट सम्झिनुपर्छ है भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ। र अब हामी टिम क्याप्टेन श्री बसन्त झेडीज्यूलाई अगाडि आई सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु र अबिर र खादा लगाई सम्मान गरिदिनका लागि यसै कार्यक्रमका सभा अध्यक्ष एवं अतिथिगणहरूलाई पनि म अनुरोध गर्दछु। फोटोग्राफरका लागि हाम्रा आदरणीय सर गणेश सरलाई विशेष अनुरोध गर्दछु। यो एउटा हौसला हो, एउटा वडाले सम्झिनु एउटा सानो दिगो को रूपमा लिनु होला यसलाई। हामीसँग अरू थापा
खेलाडीहरूलाई मात्रै भ्याउने हो कि कसो हो? क्याप्टेनहरूलाई मात्र बोलाउनु त।
टिम क्याप्टेन नवीन राणाज्यूलाई पनि म अगाडि आई सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। जोरदार ताली स्वागत गरौँ उहाँलाई। सम्मान गर्नका लागि अतिथिगणलाई अनुरोध गर्दछु।
महिला फुटबलका टिम कोच पनि महिला फुटबलको टिम कोच पनि भन्नु पऱ्यो कि।
टिम क्याप्टेन बबिता पाण्डेज्यूलाई आफ्नो सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
ल बबिता,
क्याप्टेन बसन्त झेडीज्यूलाई म सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। क्याप्टेन श्री खुमन थापाज्यूलाई म सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी महिला भलिबलका टिमको सप्पु थापा, पुरुष भलिबलतर्फका टिमको जीवन झेडी,
होइन, 100 पटक सम्मान गर्न पाइयोस् है हजुरलाई।
सहसंयोजक श्री शारदा कुमारी विकज्यूलाई सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
सबबाट खेलाडीहरूलाई पालै पालो परेर म त
खेल सहसंयोजक निर्धारण गर्नुभएको थियो।
सबैलाई पालै पालो। ल
रणपाल भाइ 1500 मिटर पुरुष दौडमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो र 1500 मिटर पुरुषतर्फको दौडमा उहाँ प्रथम हुनुभएको थियो।
यता हेर, 5 मिनट 8 सेकेन्ड।
5 मिनट 8 सेकेन्ड समय सीमाभित्र भएको थियो। उहाँलाई पनि हामी हार्दिक वडाको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। महिला भलिबलका बहिनीहरूलाई यो पटक दोस्रो, आगामी अध्यक्ष कपमा प्रथम स्थान हासिल गर्नुपर्ने अवस्था रहेको छ। यसले त्यो हौसला कायम गरोस्।
खेलाडीहरूलाई आगामी
धेरै धेरै बधाई छ। प्रगति राम्रो भयो, महिला फुटबलतिर पनि धेरै ध्यान दिनु पर्यो। अब महिला ब्याडमिन्टन
बस्ने
पनि
चलिहाल्यो अगाडि भने बस्छ नि अगाडि कोही फेरि यहाँ तल बस्ने
धेरै धेरै बधाई छ। आगामी वर्षमा विनर
ल बस्नु।
सबैले हात मिलाउँदै हात मिलाउँदै जानु है। दिइहाल्यो ल। जानु है। आगामी अब भयो ल ल ल जानु हात मिलाऊ। ल बधाई छ। आगामी दिनमा फर्स्ट हुने। टिम के टिम कोच खै टिम कोच टिका पनि पाउँदैन, हात मिलाउनु भयो भने आउनु पऱ्यो टिम कोच।
जीवन लामिछाने, विशाल नेपाली, सुजन राणा, क्षितिज राणा, जीवन ज्यामी टिम कोच। टिमको सम्बोधन गर्न चाहन्छु। यहाँ मसँग नामावली उपलब्ध भएको लागि यसै कार्यक्रमका सभा अध्यक्ष एवं वडा नम्बर 2 का कार्यवाहक वडा बुद्धसिंह राणा ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार
टाढा भयो भने बहिनी।
उक्त ट्रफी प्रदान गर्नका लागि बबिता पाण्डे बहिनीलाई हार्दिक। सप्पु थापा भाइ वडा नम्बर 2 को अत्यन्त लोकप्रिय खेलाडी पनि हुनुहुन्छ। हार्दिक अनुरोध गर्न चाहन्छु, आफ्नो ज्यान जोखिममै राखेर उहाँले यो ट्रफी प्राप्त गर्नुभएको छ यो टिमले।
भएर यस वडालाई हिजोको भन्दा आज अलिकति बलियो र अलिकति उच्च गराउन खेलमा सहभागी हुने मेरा साना साना भाइ बहिनीहरू, तपाईँहरूको यो योगदान अहिले एकदमै खुसी लागेको छ। हिजोको दिनहरूमा हामीले केही पनि जित्न सकेको थिएन। गत वर्ष 2078 सालमा 78मा हामीले यो भलिबल, पुरुष भलिबलबाट हामीले स्वर्ण पदक जितेका थियौँ। स्वर्ण पदक जितेका भाइहरू जति पनि खेलाडी भाइहरू छन् भलिबलका, उहाँहरूलाई मैले आफ्नो हृदयबाट र मेरो गाउँपालिका वडाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 को तर्फबाट मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब आउने 2080 सालमा पनि हामीले योभन्दा धेरै पदकहरू, योभन्दा धेरै हामीले जितहरू हासिल गर्न सफल हुनेछौँ भन्ने मैले भाइ बहिनीलाई अलिकति सुझाव दिन चाहन्छु। कमजोरी केही पनि छैन, एकदम राम्रो छ। किन भन्दा सुरुमा जसको पनि त्यस्तै हो। हाम्रो महिला भलिबल हाम्रो खेल भएको थिएन। अब फुटबल खेल्दाखेरि म खेलिरहेको थिएँ, अब म आफै त्यहाँ कोचमा गएको थिएँ, त्यसमा पनि प्राविधिक मिस्टेक हुनसक्छ, कुनै खेलमा पनि प्राविधिक मिस्टेक हुनसक्छ। त्यो मिस्टेकलाई अन्यथा नलिएर हामीले अब भनेको हामी के हुनुपर्छ, के गर्नुपर्छ भन्ने कुरा खेलाडी भाइहरूमा होस्। खेलाडी भाइहरू भनेको, भाइ बहिनी भनेको खेलको राष्ट्रको गहना हो, अनुशासित हुन पर्यो। हामीलाई खेलाडी भइसकेपछि हामी राष्ट्रको गहना हो र अनुशासनमा बस्नुपर्छ भन्ने यो हामीमा सधैँ रहोस्। र आगामी दिनहरूमा खेलहरू थप्दै जाला होला, के होला। 6वटा खेलको 19वटा विधा थियो, 19वटा विधामा हामीले जम्मा 8वटा पदक जित्न सफल भयौँ र 8वटा पदक जित्ने सफलमा पनि हामी काँस्य पदकमा कहिले पनि पुगेनौँ। त्यो मैले धन्यवाद दिन चाहन्छु खेलाडी भाइहरूलाई, किन भन्दा हामी बाँकी के भयो, स्वर्ण जित्यो र रजत जित्यो, काँस्यमा हामी पुग्दै पुगेनौँ। र भोलिको दिनहरू हामी काँस्य होइन, रजत होइन, स्वर्ण जित्ने धारणाले अगाडि बढ्नुपर्छ है। अनि तपाईँहरूलाई अब कतिपय अब खाना खाजा ढिलो भयो होला, के भयो होला, अब भिड हुन्छ, अब पनि दौड्ने, अब सबै दौड्नु भएको थियो शारदा म्याडम अनि हाम्रो के अरे शर्मिला म्याडम, त्यसपछि के अरे शुभाकर सर दौड्नु भएको थियो। अब त्यो ढिलो हुने क्रममा र खाजा अलिकति बेलामा नखाएको होला, त्यो समय पनि अब धेरै भयो, अलिक टाढा टाढा जानुपर्ने छ। र हाम्रो खेलाडी भाइहरूको उन्नति र प्रगतिको शुभकामना गर्दै भविष्यमा उन्नति प्रगति हुँदै जाओस् भन्ने आशाले तपाईँहरूको जय जय होस् भन्दै आजको यस सम्मान खेलाडीहरूको सम्मान कार्यक्रमलाई यहीँ अन्त्य गर्ने घोषणा गर्दछु। हस्त, नमस्कार।